बिस्कुट किनिदिनु। यसलाई हामी तँलाई यस्तो अनुहार हेर्दाखेरि हामीसँग पैसा छ जस्तो लाग्छ?
उयो दाइसँग पैसा छ। उयो दाइसँग पैसा छ।
ए, योसँग चाहिँ छ जस्तो लाग्छ। गोर्खा नै पनि बन्द हुँदै रहेछ अरे। गोर्खा त हाम्रो साथी रहेछ त, गोर्खा त हाम्रो साथी रहेछ त, बन्द हुँदै रहेछ अरे।
बडा हरामी हो बेटा।
तपाईँहरूले देखि नै हाल्नुभयो, बाटोको बिचमा बसेर म बाइकलाई किक हान्दै थिएँ भनेपछि मेरो दिनको सुरुवात कस्तो भयो होला त्यो तपाईँ कल्पना गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा त के भयो भन्दाखेरि बिहान उठ्ने बित्तिकै दोकानको कामहरू गर्दै थिएँ। अनि त्यतिकैमा भेनाजुले फोन गरेर बिजुलीको बिल तिरेर आऊ भन्नुभयो होइन। अनि बिजुलीको बिल तिर्न जानु पऱ्यो भनेर बाइक रेडी गरेको, हेलमेट छैन होइन। हेलमेट भाइले लगेको रहेछ, भाइले हेलमेट खोज्यो अरे, हेलमेट लिएर गएँ। त्यस पछाडि त्यो हतार हतारमा मैले भ्लग गर्नै बिर्सेछु क्या सुरुदेखि। अनि फेरि बिच बाटोबाट ऊ भ्लग गर्न रोकेँ, गोप्रो फिट गरेँ, अनि सबै कुरा गरेँ अनि हिँडेँ है। ठ्याक्कै स्टार्ट गर्छु, सेल्फ हान्दैन, फेरि सेल्फ हान्दैन, किक हाने, बल्ल बल्ल स्टार्ट गरेर अनि हिँड्दै थिएँ। अनि भ्लग सकेँ, सकिसके पछाडि पो थाहा भयो, यहाँ घरमा आएर एडिट गर्ने बेलामा हेर्छु अडियो त एउटा पनि छैन, क्यार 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 गरिरहेछ, एकदम डिस्टर्ब भयो। त्यो भएर भोइस ओभर गर्दैछु र मैले बिच बिचमा के के भनेँ त्यो तपाईँहरूलाई भन्दै जान्छु है त। अब खासमा चाहिँ म यहाँबाट सोमबारेबाट उर्लाबारी जाँदै थिएँ। सुरुमा मैले अघि पनि भनेँ बिजुलीको बिल तिर्नलाई जाँदै थिएँ भनेर। र मेरो अर्को प्रमुख काम भनेको चाहिँ बिजुलीको बिल प्लस तपाईँको मैले एउटा चाहिँ मास्किङ टेप किन्नलाई जाँदै थिएँ, कार्टुन प्याक गर्ने टेप किन्न जाँदै थिएँ। अनि दमकमा जानुपर्ने थियो। अनि सुरुमा चाहिँ म बिजुलीको बिल तिर्छु भन्थेँ। यहाँ एक्कासी मैले यो टर्निङमा ट्र्याक्टर देखेँ। अनि त्यो देख्दाखेरि मलाई रिस उठ्यो क्या, मैले धन्नै ट्र्याक्टरलाई हानिदिएँ कि। अनि म त रिसाउँदै थिएँ एकदमै, के हो आज साला दिनै खराब छ भन्दै जाँदै थिएँ होइन। त्यसरी ट्र्याक्टर यहाँ टर्निङमा राखेको छ। अनि बाइकको स्पिड पनि ठिकै थियो, 50-60 50-60 50-60 70 त्यस्तै त्यस्तै हुँदै थियो होइन, त्यस्तो धेरै स्लो पनि थिएन। अनि यहाँ अर्को टर्निङमा आइसके पछाडि यो पनि टर्निङै हो क्या, तर यहाँ त राम्रोसँग देखेन। यहाँ पनि एउटा गाडी राखिदिएको रहेछ पानी तान्दै तान्दै। अनि अर्कोचोटि रिस उठ्यो मलाई, फेरि ठ्याक ठ्याक टर्निङमै त्यस्तो छ क्या। अनि यो चाहिँ वाइड एङ्गल भएको भएर चाहिँ धेरै टर्निङ देखिँदो रहेन रहेछ, मलाई थाहा भएन किन हो होइन, तर राम्रै टर्निङ छ त्यहाँ पनि। अनि गाडी ब्लाइन्ड स्पट छ क्या त्यहाँ पनि। अनि मैले गाडी त्यसलाई थर्काउँदै थर्काउँदै आएँ, आफ्नो गन्तव्य पुग्दै आएँ। म चाहिँ दुर्गापुरी आइपुगेँ नि त। अनि मैले चाहिँ अब इटरी जान्छु, अब इटरी गएर यस्तो यस्तो कामहरू गर्छु भन्दै गफ गर्दै गफ गर्दै गफ गर्दै जाँदै थिएँ होइन। अनि मैले भ्लग च्यानल सुरु गरेको पनि 5-7 दिन भयो। अनि त्यसमा चाहिँ नि तपाईँहरूले एकदमै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि मैले जे होस् भनौँ न, यति छोटो समयमा चाहिँ नि 106 सब्सक्राइबर पुर्याउनलाई चाहिँ नि सफल भएँ। मैले जम्मा जम्मी च्यानल खोलेको 6 दिन भएको थिएन। अनि अब यो ठाउँहरू मलाई एकदम धेरै मिस हुन्छ होइन, घरबेटी आन्टीहरू मिस हुन्छ, यो घर मिस हुन्छ भन्दै भन्दै जाँदै थिएँ। अनि यति मजा आउँदै थियो नि होइन। अब म चाहिँ यहाँबाट गएर चाहिँ मेरो मामाको छोरालाई भेट्ने र उसँग दमक जाने भन्ने प्लान थियो। अनि अनलाइन बिजुलीको बिल चाहिँ किन नतिरेको भन्दाखेरि यसो तिर्न त मिल्छ। पहिला पहिला चाहिँ कस्तो थियो भन्दाखेरि यहाँनिर चाहिँ हामीले अनलाइन तिर्दाखेरि अर्कै काउन्टरबाट तिर्नुपर्छ कि ई सेवामा। हाम्रो यहाँको जुन सेन्टर छ यहाँ चाहिँ हाम्रो काउन्टर छैन नि, हामी उर्लाबारी तिर्नुपर्छ होइन। अनि मलाई अनलाइनको विश्वास चाहिँ किन लाग्दैन भन्दाखेरि भोलि यदि तलमाथि डाटाहरू तलमाथि भएर यहाँको र उहाँको कोड मिलेन भने, किन अलिकति कोड चेन्ज गरेर हान्नुपर्ने हुन्छ उहाँ अनलाइन तिर्दाखेरि। अनि त्यो भएर चाहिँ किन रिस्क लिने, बरु 10 रुपियाँ तेलको खर्च आउला, म जान्छु भनेर म त्यतै जान्छु कि। अनि मान्छेहरूले चाहिँ मलाई पागल पागल पनि भन्छन्, तर म पागल भन्दा पनि म आफूले आफूलाई चाहिँ सेक्युर राखेको, किन मसँग त बिल हुन्छ, उहाँ अनलाइन भन्दा पनि उता बिल अफिसमै गएर तिरेको बिल हुन्छ होइन। त्यो भएर चाहिँ म त्यसरी नै तिर्छु। अब हुन त ई सेवाबाट तिर्दा पनि बिल त आउँछ नआउने होइन, तर मलाई विश्वास चाहिँ त्यसरी नै लाग्ने हुन्छ होइन। म अलिकति पुरानो सोच गरेको मान्छे सोच्नु होला, ठिकै छ, त्यो पनि केही छैन। अनि मैले भ्लग गर्दै थिएँ होइन, अनि गोप्रोमा चार्ज पनि थिएन क्या। फेरि गोप्रोमा तपाईँको चाहिँ नि 20%, 28% चार्ज थियो सायद, 28% चार्जले राम्रै टिकेको थियो होइन। गोप्रोले पनि राम्रै पर्फर्मेन्स गरेको थियो। मैले यो भिडियो चाहिँ 1080मा खिचिरहेको थिएँ। अनि माइक पनि बोया माइक थियो, तर अलिकति के भयो भन्दाखेरि मैले ब्याट्री चेन्ज गरेको थिएँ। अनि ब्याट्री चेन्ज गरेर मैले त्यो पावर मिडिया मोडबाट चाहिँ सेटिङ चेन्ज गरेर चाहिँ पावर माइकमा राखेको थिएँ। पावर माइकले चाहिँ तपाईँको नोइज बुस्ट भएर, के अरे माइकबाट आवाज बुस्ट भएर ओभर आवाज आयो क्या, एक्स्ट्रा आवाज आएर क्यार क्यार कुर गर्ने भएर चाहिँ एकदमै गाह्रो भयो। अनि त्यो भएर मैले चाहिँ अडियो लिन पाइनँ होइन। अनि खास चाहिँ यहाँनिर चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि म जाँदै गरेको बाटोमा चाहिँ एकदमै किंवदन्ती छ। यहाँ चाहिँ देवीको मूर्तिहरू राखेर, मूर्ति चाहिँ छैन, जे होस् मन्दिर छ होइन, देवीको मन्दिर राखिएको छ।
अनि एकदमै यहाँ चाहिँ एकदम ठुलो कहानी चाहिँ मैले अघिल्लो भ्लगहरूमा भनेको थिएँ, तपाईँले त्यो भ्लग हेर्नुभयो भने त पक्कै पनि तपाईँले थाहा पाउनुहुन्छ। सिंहदेवीको मन्दिर छ होइन। अनि यतिकै म चाहिँ अब मेरो मेन विशेष काम भनेको चाहिँ त्यही दुईवटा कुरा हो होइन, त्यहाँ जाने। अनि मैले चाहिँ त्यो मास्किङ टेप कटर हो क्या खास मैले किन्न खोजेको चाहिँ, त्यो कार्टुन प्याक गर्दाखेरि एकदमै त्यो कार्टुन प्याक गर्नको लागि टेपहरू खोल्ने लाउने गर्दाखेरि त्यो टेपको टुप्पो हरागराइ गरेर एकदम काम ढिलो भयो होइन। अनि त्यसले चाहिँ सजिलो हुन्छ भनेर सुइँका सुइँ हुन्छ भनेर मैले चाहिँ त्यो दिमाग लगाएर त्यो गर्न गएँ। अनि ब्याङ्क पनि जान थियो, ब्याङ्क पनि गएँ अनि कामहरू सक्यो। तर त्यो कार्टुनवाला टेप चाहिँ काहीँ पनि पाएन, लिटरली काहीँ पनि पाएन। अब तपाईँहरू भ्लगमा हेर्न सक्नुहुन्छ कि अब के के भयो, कसो कसो भयो, तपाईँ हेर्नुहोस्। योभन्दा धेरै भोइस ओभर म गर्दिनँ। म अहिले उर्लाबारी आइपुग्नु लागेँ। अब उर्लाबारीबाट म सिधै बिजुलीको बिल तिर्न जान्छु, त्यहाँ तपाईँलाई भेट्छु है त। साथीहरू, अहिले हामीले चाहिँ यो बिजुलीको बिल तिरिसक्यौँ होइन। तपाईँहरूलाई मैले चाहिँ अब मेरो गोप्रो चाहिँ चार्ज थिएन भनेर मैले अघि भनिसकेको थिएँ नि त, त्यही भएर चार्जमा हालेँ। यहाँनिर चाहिँ नि यो चाहिँ उर्लाबारीको विद्युत प्राधिकरण हो। अनि यहाँनिर चाहिँ अहिले भिड हुँदैन क्या खासै, सबैले अनलाइन तिर्छन् होइन, सबैले अनलाइन तिर्छन्। अनि एक्स्ट्रा 10 रुपियाँ किन तिर्ने होइन अनलाइनलाई भनेर यसो घुमाइ पनि हुन्छ। अनि म चाहिँ जहिले पनि यसरी नै आउने गर्छु। अनि ढ्याक्क हामी चाहिँ अब दाजुभाइ, ऊ चाहिँ मेरो मामाको छोरा हो।
हेलो नमस्ते एभ्रिवान, दीपक गौली भ्लग्सलाई सब्सक्राइब गर्नु होला प्लिज प्लिज। मैले पनि आग्रह र अनुरोध गरेँ, म भन्न चाहन्छु भन्छ नि कुनै त त्यस्तै।
सब हेर्ने। अब हामी चाहिँ अब एकदम भविष्यको बारेमा ठुल्ठुलो गफहरू हाम्रो जाँदै थियो होइन, अब कसरी अगाडि बढ्ने। अनि त्यो हाम्रो 40 लाखको स्टुडियो चाहिँ के गर्ने त हाम्रो एक साथीहरू है, मासिक 40 लाखसम्म आम्दानी हुने हामीले चाहिँ एउटा चाहिँ नि स्टुडियो खोल्दैछौँ। अब त्यो स्टुडियोको बारेमा चाहिँ तपाईँहरूलाई म आज चाहिँ देखाउन भ्याउँदिनँ जस्तो लाग्दैछ है, फेरि देखाउन पनि सक्छु फेरि होइन, अब चसक्क देखाउन सक्छु, तर त्यसको बारेमा एउटा कम्प्लिट भिडियो बन्छ। अनि हामी चाहिँ त्यसको बारेमा पुरै रिसर्च गरिरहेको छौँ। तपाईँहरूलाई पनि अलिअलि यसो चुहावट हुन्छ, 2-4 हजार रुपियाँ।
बिचरा सर यसो
अब 40 लाखै महिनाको कमाउन थालेपछि त के यत्र चाहिँ नि। अनि त्यही हो, हेर केटा हो, यो बरपिपलको इतिहास अब मेटिँदैछ यो एसियन हाइवेको उयसमा होइन, मेट्नु नि अब सकिन्छ र के गर्ने होइन।
लगभग मेटिसक्यो नि यार, अब म्याक्सिमम्।
अब देश भनेको चाहिँ
तपाईँको हाम्रो जिजु बाजेहरूले पूजा गरेको पिपल बरपिपल छैन क्या, र पनि तर यति धेरै माया होइन, त्यो पिपलको रुख काटेको छ नि, त्यहाँ पनि शनिबार मान्छेहरूले पानी चढाइरहेको छ कि पूजा गरिरहेको छ क्या होइन।
छैन के गर्ने यार होइन सर। अब एउटा चाहिँ नि यो अब एउटा तरिकाले हेर्ने हो भने अब हामी चाहिँ अब धेरै विकासोन्मुख पनि भयौँ अहिलेको समय, पछिल्लो समयमा, तर मान्छेलाई चाहिँ हामीले रोक्न सकिरहेको छैनौँ अहिले यत्रो हुँदा पनि। किनभने हिजो हामीले यसो विचार गर्दाखेरि हाम्रो हजुरबाहरू साला, ए सरी हजुरबालाई कहाँ साला भनेको अरे, हजुरबाहरू चाहिँ नि तपाईँको 2 घन्टा 3 घन्टा 5 घन्टा लाएर चाहिँ हटिया जाने अवस्थामा हाम्रो हजुरबाहरू यहीँ नेपालै बस्नुभयो, कुनै पनि बाहिरी देश जानु भएन, हो कि होइन?
किन होइन त तेर्सोङदेखि यता नुन धरानमा नुन
नुन धरान बोक्नको लागि चाहिँ 2-3 दिनको बाटोसम्म हिँडेर आउनुभयो। तर आज तपाईँ आज काठमाडौँमा हुनुहुन्छ, तपाईँ 45 मिनटमा इटहरी आउनुहुन्छ, आउन सक्नुहुन्छ।
अब कतिलाई फेरि थाहा छैन होला यो नुन किन धरानदेखि बोकेको भन्ने कुरा हुन्छ।
त्यस्तो
सबै कुरा पाइन्छ पाहाडमा, तेल अदुवा लसुन प्याज इच एन्ड एभ्रिथिङ पाइन्छ, तर नुन भनेको चाहिँ नै पाउँदैन क्या पहाडी भेगतिर। यो भनेको त बाहिरदेखि इम्पोर्ट गर्नु पऱ्यो होइन।
त्यो त यस्तो हो।
अनि त्यसो हुँदाखेरि नुन त चाहियो फेरि, अनिल
अब गाडीको हुँदैन। जस्तै मान्छेले यो नुनको इतिहास अलगै छ, यसको बारेमा चाहिँ कोही यो इनडेप्थ स्टोरी होइन, अनि चाहिँ त नेपाली कमेन्ट यस्तो रिसर्च गर्ने मान्छेहरूले चाहिँ बनाउनु भयो भने यो भिडियो राम्रो चल्छ होइन।
अलगै छ, यस्तो त खतरा स्टोरी बन्छ नि यसलाई जाने।
किनभने अहिलेको पुस्तालाई थाहा छैन क्या, नुनको महत्त्व थाहा छ होइन, आयोडिनवाला नुन खानुपर्छ यताउता भन्ने थाहा छ, तर त्यो बेलाको मान्छेले नुन खानलाई कति सङ्घर्ष गर्नु परेको थियो, गरिरहनु भएको थियो। अब त्यो एउटा साइडमा छ। तर मैले भन्दैछु नि, मान्छेले 5 घन्टा नर्मल्ली 5 घन्टा लगाएर हिँड्ने बाटो हुँदाखेरि पनि मान्छेहरू बिना गाडी कुनै घोडा मान्छेले नेपालै बस्ने निर्णय गर्दा, हुन त त्यतिखेर गाडी घोडा नभएर पनि मान्छे टाढा नगएको होला होइन, त्यो पनि एउटा चाहिँ पक्ष हो। अब यतिखेर त तपाईँको चाहिँ नि प्रत्यक्ष कम्युनिकेसनको विषय छ। मान्छेहरू आज अहिले अमेरिकामा, अहिले एकै सेकेन्डमा अमेरिकामा कुरा गर्न सक्छ, अस्ट्रेलियामा कुरा गर्न सक्छ, जापानमा कुरा गर्न सक्छ, त्यो त समस्या छँदैछ। र तपाईँको 45 मिनटमा काठमाडौँ जाने कुरा त छँदैछ। र देशको विभिन्न कुनामा अहिले चाहिँ नि हवाईदेखि लिएर चाहिँ नि सबै कुराहरू उपलब्ध छ। त्यस्तो अवस्था हुँदा पनि मान्छे देशमा बस्न चाहिरहेको छैन, किन त? यसको बारेमा कसले सोचेको छ त? भटभटेनी आएको छौँ होइन, सुरुमा चाहिँ यहाँ हेरौँ त्यो चिज भनेर, अनि यहाँ पाएन भने चाहिँ अरूतिर जाउँला। भाटभटेनी नै छोडेर त के जानु हो अरूतिर होइन। के हो सर, सही होइन?
सही हो, सही। भाटभटेनी जस्तो सुपर मार्केटलाई छोडेर गइयो भने चाहिँ पाप लाग्न सक्छ, किनभने अब यो त्यसरी बन्द हुने अवस्थामा छैन नि त, कम्तीमा भर एक महिना हुँदैछ।
भाटभटेनी यस्तो सुपर मार्केट खुलेको छ अब हाम्रै आफ्नै गाउँमा ठाउँमा होइन। छैन, हाम्रो जस्तो त होइन नि त। अरे हाम्रो पो चाहिँ नि 3 वर्ष भएर बन्द गरियो त, यो भर्खर सुरु स्टार्टिङ हो, यसको त चाहिँ त्यस्तो पर्दैन होइन गाइस।
होइन नि त यार।
अब त्यही कुरा हो, अब यहाँ पाउँछ पाउँदैन let's see. होइन यस्तो दामी छ है ठाउँ चाहिँ, यहाँ अलगै छ नि फेरि, कुदौँ न त्यहाँ।
अलग्गै छ नि।
यहाँनिर चाहिँ अब हामी सोध्छौँ सुरुमा कहाँनिर पाउँछ त्यो भनेर है त गाइस। ल खै त्यो स्टेसनरीको सामान कहाँ पाउँछ? माथि कति तल? यसमा भाँडाकुँडामा पाउँछ अरे। आमामा ल गाइजहरू, हामी चाहिँ पहिलोचोटि यो लिफ्ट चढ्दैछौँ कि ढोग्नुपर्छ हौ, यसरी ढोग्नुपर्छ, यसरी ढोग्नुपर्छ अरे, ढोगेर जानुपर्छ गाइज, नत्र भए फेरि विश्वकर्मा भगवान्ले चाहिँ नि तपाईँको चाहिँ नि रक्षा गर्नुहुन्न है फेरि।
के छ अरे?
अनि बबाल छ है, हामी चाहिँ अहिले एस्केलेटरबाट यही हो र चाहिँ यहाँनिर चाहिँ नमस्कार।
कता हो?
चाहिँ अहिले यसरी यसरी आउँदैछौँ होइन, यसरी हेर्दैछौँ सामानहरू। यस्तो बबाल बबाल सामानहरू छ कि महाकसम तपाईँहरू हेरेकै हुनुहुन्छ क्या। अब हामी चाहिँ यहाँनिर यो एयर प्युरिफायर त हेर्न आएको त होइन, म चाहिँ खास अर्कै सामान लिन आएको, योगा म्याटहरू। ए प्राइस हेर न कति छ, 1400 अरे यार। योगा पनि महँगो छ यार महादर।
यतिको
यो त्यो यो 1400को, यो 1400को, यो
गुन्द्रीमै हान्ने बेला भएर
गुन्द्रीमै सजिलो हुन्छ होला। के हो साथीहरू, अहिले चाहिँ हामी हेर्दैछौँ सामानहरू होइन, बबाल बबाल सामानहरू छ यार। कसम यस्तो महँगो छ कि यसले त साला दाँतै मार्न मिल्छ होला अरे महँगो महँगो चिजहरूले।
आँखाको एक्सर्साइज चाहिँ गर्दै गरौँ न।
योगा म्याटहरू पनि हेर्दै गरौँ होइन साथीहरू। अब हामी चाहिँ अहिले ठ्याक्कै लगाएर चाहिँ यो राम्रो राम्रो सेक्सनहरूमा आइरहेको छौँ। सामानहरू बबाल छ क्या यहाँ चाहिँ। के गर्ने यार, अब यो सामान पछि कहाँ लान्छ होला एक्सपायर भएपछि। मलाई आफू पनि सबैको आफू पनि टेन्सन हुन्छ नि त, कहाँ लान्छन् होला यो सामान होइन।
यो होइन, 3 वर्ष अगाडि त जान्छ होला नि,
100% बिक्दैन यो सामान, जान्छ नि यो पराक जान्छ होइन, तर योमा जान्छ यसरी सबै जान्छन्, तर कहाँ लगेर खेल्छन् भन्ने कुरा हो क्या साथीहरू।
यो चाहिँ जान्छ होला मजाले।
एक्सपिरियन्सले बताउँछ नि त। के हो यो? के हो? ग्रिप हो खै के हो? प्लास्टिक रहेछ, डस्टबिनको प्लास्टिक रहेछ साथीहरू। अब त्यो हेरौँ न त, हामी स्टेसनरीको सामानहरू चाहिँ हेरौँ होइन। यहाँ के गर्ने, भाटबटी नेमा पनि नपाएको चिज अब कहाँ पाउला त यार। गुडियाहरू चाहिँ दामी दामी छ यार। पुचुक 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 पुचुक। तर अब के गर्ने होइन, आफूले खोजेको सामान चाहिँ आफूले खोजेको चाहिँ पाउँदैन कि, त्योभन्दा धेरै चिज छ क्या फेरि होइन।
हो
के गर्ने यार साथी, अब चाहिँ नि डिस्काउन्ट छ नि 10% होइन, तर खोजेको सामान चाहिँ छैन क्या साथीहरू कसम। अनि यही भएर चाहिँ सेल्स हुँदैन क्या फेरि।
कहाँ फाल्ने हो अरे?
कहाँ खेल्ने यार यो कसलाई दिने, कसका छोराछोरीलाई दिनुपर्ने अब यो होइन। तिमीले फर्स्ट टाइम यो कहाँ चढेको ल भन, नढाँटिकन।
फर्स्ट टाइम मैले
भाटबटी नै हो कि अब आजै यो फर्स्ट टाइम अरे?
फर्स्ट टाइम भाटभटेनी भयो। होइन, आज चाहिँ होइन, मा कसम आज चाहिँ होइन यार।
यो चाहिँ मैले इन्डियामा चढेको, सिधा कुरो ढाँट्नु हुँदैन होइन।
मैले होइन, झुट बोल्नु हुँदैन, मैले सिलगढीमा चढेको, सिलगढीको कहाँ भन, सिटी सेन्टरमा चढेको।
मैले इन्डियाको दिल्लीमा गएर चढेको हो। क्या कहाँ त्योहरू कहीँ पाएन। हामी चाहिँ गोर्खा आइपुगिसकेको छौँ। गोर्खामा चाहिँ पाउँछ कि भन्ने आशा छ, तर अब गोर्खा नै पनि बन्द हुँदै रहेछ अरे। गोर्खा त हाम्रो साथी रहेछ त, गोर्खा त हाम्रो साथी रहेछ त, बन्द हुँदै रहेछ अरे।
साथीहरू छ त
अनि अब स्टेसनरी यहाँ हो र, स्टेसनरी हेर्छ त त्यहाँ।
बन्द हुँदो रहेछ त।
साथीहरू हामी चाहिँ माथि हेर्छौँ एकचोटि होइन, के कस्तो छ अनि मात्रै कुरा गर्छौँ है त। स्टेसनरी भन्दा यहाँभन्दा माथि अरे। अनि यस्तो यस्तो गलियो नि साथीहरू, बा के हो यो दोकान आज बन्द हो कि क्या? धुलै धुलो छ यो त, धेरै दिनदेखि बन्द रहेछ यार होइन साथी। ल रमेश सर, त्यो घडीको साथी धेरै दिनदेखि बन्द रहेछ त, के हो कुरो होइन? अब हामी चाहिँ अहिले पुस्तक पसलको सामग्री हेर्न आउँदैछौँ। स्टेसनरी, किचन, इलेक्ट्रोनिक्स, खेलाउना, गिफ्ट, प्लास्टिकका सामानहरू। यहाँ त होइन के फेरि। ज्वेलर्स पनि बन्द रहेछ साथीहरू, ज्वेलर्स पनि बन्द। यहाँ सोध त, यहाँ हो कि होइन? ल बहिनीले थाहा छैन, बहिनी यहाँको होइन।
स्टेसनरी यहीँ हो बहिनी, यही हो।
यहाँ कटिङ। ल साथीहरू हामी अब यसरी बुझ्दैछौँ है के छ होइन सामानहरू यताउता। साथीहरू छैन यार, गोर्खामा पनि छैन होइन। लिटरल्ली गोर्खा त अब बिचरा आफैमा अलिकति स्ट्रगल गरिरहेछ,
स्ट्रगल फेसमा छ होइन।
गोर्खा स्ट्रगल फेजमा छ होइन।
अब ठिकै छ, अब पाएन होइन, तर अब होइन ज्वेलरहरू पनि बन्द छ यार,
सब बन्द छ क्या यहाँ हेर न।
धुलै धुलो छ। अनि गहना गिया, गोर्खाको गहना गियाहरू सबै बन्द छ। आइरहनु किन हो होइन, अब आज एक दिनको लागि बन्द त होइन, धुलो धुलो छ सबै। त्यति धेरै मेन्टेनेन्सहरू पनि, मेन्टेनेन्स पनि त्यति धेरै छैन क्या अहिले। याद गरेछौ?
हजुर।
मेन्टेनेन्स पनि हाम्रो जस्तै भएको रहेछ, बुझ्यौ?
बुझिसक्यो मैले भनेको थिएँ अस्ति भनेको होइन मैले, सब सक्यो क्या।
त्यो भाइ पनि हामीलाई के के माग्दैछ। के हो भाइ तिम्रो नाम? म यहाँ भ्लगमा भ्युजको भिख माग्दैछु र भाइ पैसा माग्दैछ यार। यस के के अरे कति रुपियाँ? बिस किनिदिनु। यसलाई हामी तँलाई यस्तो अनुहार हेर्दाखेरि हामीसँग पैसा छ जस्तो लाग्छ?
उयो दाइसँग चाहिँ छ जस्तो।
ए, योसँग चाहिँ छ जस्तो लाग्यो।
मेरोमा हेरेर छ
यसलाई माग, मलाई नमागे। म त यतिकै पनि अब होइन।
छैन यार, साँच्ची भने यार छैन।
के अरे तेरो नाम भाइ?
मेरो नाम
गुड, त ठुलो मान्छे हुन्छ भाइ। ल हामी गयौँ अहिले, ल पछि भेट्न आउँछ, ठुलो मान्छे भएको बेला भेट्न आउँछौँ हामी। साथीहरू हेर त अब कस्तो होइन, आम्मामा, सिलपट सिलपट रहेछ यार।
बाहिर ठुलो मान्छे भएर
र साथीहरू अहिले हामी चाहिँ यो बर्गर हाउस फेरि आइसकेको छौँ। यहाँ चाहिँ हावाको कुलरको आवाज आइरहेको छ, यहाँनिर चाहिँ चेक गर्दैछौँ। साथीहरू अहिले हामी यो बर्गर हाउस आयौँ। मलाई चाहिँ गर्मी भएर एकदमै टेम्पर भइरहेको थियो म होइन, लिटरली गर्मी भएर। अनि पानी खाइयो 2 गिलास जति, अनि त्यसरी चिया मगाइयो। फेरि जस्तोसुकै गर्मीमा पनि चिया चाहिँ छोडिँदैन नि फेरि। र चिया यो कुन कलर कुन प्रयोग गर्छ यिनीहरूले कम्पनीको चिया र?
मसला हाल्दैन।
होइन मसला हाल्ने होइन, प्लेन होला यो। कुन चाहिँ यिनीहरूको कुन चाहिँ कम्पनीको छ म एकचोटि देखाउँछु त चिया र। भाइ तिमीहरू कुन च्याराङ युज गर्छौ? नर्मलै हो च्याराङ हो? खोइ देखाउँदै हेरौँ। उहाँको दामी बनाउँछ यार है। कुन कम्पनीको? नर्मल कम्पनी हो यो? खुल्ला चिया दामी यार। यो कुन कम्पनीको हो थाहा छैन होइन, तर सही बनाउँदो रहेछ यो।
म आउँछु त।
मसला हालेको होइन नि, होइन प्लेन हो नि, होइन प्लेन हो क्या। साथीहरू अहिले चाहिँ सामान प्याकिङ भएको भएछ होइन, सामान पुरै खाली भएको भएछ, थोरै छैन सामान यार। यत्रो गरिसक्दाखेरि सब सामानहरू यहाँ झिकिसकेँ मैले। अब अझै यहाँ बाँकी छ सामानहरू, अनि टिप्दैछु होइन। सामान यहाँ निस्किसकेको लिस्टहरू छ, यतापट्टि पनि टिप्यो। सामान रिटर्न पनि जाँदैछ।